फिफा विश्वकप 2026 को सेमिफाइनलबाट बाहिरिएका फ्रान्स र इंग्ल्याण्ड आइतबार बिहान तेस्रो स्थानको लागि आम्ने सामने हुँदैछन्। उपाधिको सपना अधुरै रहे पनि दुवै टोलीका लागि प्रतियोगिताको सुखद अन्त्य गर्ने अवसर बाँकी छ। यो खेल केवल तेस्रो स्थानका लागि मात्रै नभई निराशाजनक सेमिफाइनल हारपछि सम्मानजनक अन्त्य गर्ने सङ्घर्षका रूपमा पनि हेरिएको छ। इंग्ल्याण्डको यात्रा। इंग्ल्याण्डले समूह चरणमा क्रोएसियालाई 4-2ले हराउँदै प्रभावशाली सुरुवात गरेको थियो। त्यसपछि घानासँग गोलरहित बराबरी खेलेको टोलीले पानामालाई 2-0ले पराजित गर्दै समूह विजेता बन्यो। नकआउट चरणमा इंग्ल्याण्डले कठिन चुनौती पार गर्यो। यो विश्वकपमा थपिएको राउन्ड अफ 32मा डिआर कङ्गोलाई 2-1ले हराएको टोलीले अन्तिम 16मा सहआयोजक मेक्सिकोलाई अतिरिक्त समयमा 3-2ले पराजित गर्यो। क्वार्टर फाइनलमा नर्वे विरुद्ध पुनरागमन गर्दै 2-1को जित निकाले पनि सेमी फाइनलमा अर्जेन्टिनासँग 2-1ले पराजित हुँदै फाइनलसम्म पुग्ने सपना चकनाचुर भयो। फ्रान्सको यात्रा। फ्रान्सले समूह चरणदेखि नै उत्कृष्ट प्रदर्शन गर्दै सहज रूपमा नकआउटमा स्थान बनाएको थियो। त्यसपछि पनि लगातार प्रभावशाली खेल प्रदर्शन गर्दै सेमी फाइनलसम्म पुगेको टोली स्पेन विरुद्ध भने आफ्नो लय कायम राख्न असफल रह्यो। बल नियन्त्रणमा कमजोर देखिएको फ्रान्स 2-0ले पराजित हुँदै लगातार तेस्रो विश्वकप फाइनल खेल्ने अवसर गुमाउन बाध्य बन्यो। हेड टु हेड। विश्व फुटबलका दुई परम्परागत शक्तिशाली राष्ट्रबीचको प्रतिस्पर्धा सधैँ रोचक रहँदै आएको छ। हालसम्म दुई टोलीबीच 32 खेल हुँदा इंग्ल्याण्डले 17 र फ्रान्सले 10 खेल जितेका छन् भने 5 खेल बराबरीमा सकिएका छन्। विश्वकप इतिहासमा भने इंग्ल्याण्डले 2 र फ्रान्सले 1 खेल जितेको तथ्याङ्क छ। प्रतिष्ठाको लडाईँ। तेस्रो स्थानको खेललाई धेरैले सान्त्वना खेलका रूपमा हेरे पनि दुवै टोलीका लागि यसको महत्त्व निकै ठूलो छ। इंग्ल्याण्ड 1966 पछि दोस्रो विश्वकप उपाधिको खोजीमा थियो। लगातार दोस्रो पटक सेमिफाइनल पुगे पनि फाइनलको ढोका खोल्न नसकेको टोली अब कम्तीमा काँस्य पदकसहित प्रतियोगिता समाप्त पार्न चाहन्छ। यता फ्रान्स पनि लगातार तेस्रो विश्वकप फाइनल खेल्ने लक्ष्यमा थियो, तर स्पेनसँगको हारपछि त्यो सपना अधुरै रह्यो। व्यक्तिगत उपलब्धिको दौड। यो खेल व्यक्तिगत उपलब्धिका दृष्टिले पनि महत्त्वपूर्ण छ। फ्रान्सका किलियन एम्बाप्पे गोल्डेन बुटको प्रतिस्पर्धामा छन्। उनी थप गोल गर्दै व्यक्तिगत पुरस्कार जित्ने लक्ष्यमा मैदान उत्रनेछन्। इंग्ल्याण्डका कप्तान ह्यारी केन र मिडफिल्डर जुड बेलिङ्गम पनि टोलीका मुख्य आशा हुन्। विशेष गरी बेलिङ्गमले नकआउट चरणमा निर्णायक प्रदर्शन गर्दै आफ्नो प्रभाव प्रमाणित गरिसकेका छन्। कसले जित्ला गोल्डेन बुट र गोल्डेन बल? फिफा विश्वकप 2026 टोलीगत सफलतासँगै अब समर्थकको ध्यान व्यक्तिगत पुरस्कारतर्फ पनि केन्द्रित भएको छ। Golden boot, golden ball, golden glove र उत्कृष्ट युवा खेलाडीको दौड अन्तिम दुई खेलपछि मात्रै टुङ्गो लाग्नेछ। गोल्डेन बुट मेस्सी अगाडि, एम्बाप्पे पछ्याउँदै। सेमिफाइनलपछि अर्जेन्टिनाका कप्तान लियोनल मेसी गोल्डेन बुटको दौडमा अग्रस्थानमा छन्। गोल सङ्ख्यामा किलियन एम्बाप्पेसँग प्रतिस्पर्धा भए पनि असिस्टका आधारमा मेसी अघि छन्। फ्रान्सले तेस्रो स्थानको खेल खेल्ने भएकाले एम्बाप्पेसँग मेसीलाई उछिन्ने अर्को अवसर रहनेछ, जबकि मेसीसँग फाइनलमा आफ्नो अग्रता अझ बलियो बनाउने मौका हुनेछ। इंग्ल्याण्डका कप्तान ह्यारी केन र स्पेनका केही आक्रमण खेलाडी पनि सैद्धान्तिक रूपमा दौडमा छन्, तर शीर्ष स्थानमा पुग्न उनीहरूलाई असाधारण प्रदर्शन आवश्यक पर्नेछ। गोल्डेन बल मेसी बलियो दावेदार। प्रतियोगिताभरको प्रभावका आधारमा गोल्डेन बलका लागि लियोनल मेसी सबैभन्दा बलियो दावेदार मानिएका छन्। गोल मात्रै होइन, खेल निर्माण, नेतृत्व र निर्णायक क्षणमा टोलीलाई जित दिलाउने भूमिकाले उनलाई अग्रस्थानमा राखेको छ। स्पेनका लामिन यामाल, रोड्री, पेड्री तथा फ्रान्सका किलियन एम्बाप्पेले पनि उत्कृष्ट प्रदर्शन गरेका छन्। यदि स्पेनले उपाधि जित्यो र उसका कुनै खेलाडीले फाइनलमा निर्णायक भूमिका निभायो भने गोल्डेन बलको समीकरण परिवर्तन हुन सक्छ। गोल्डेन ग्लोबमा कडा प्रतिस्पर्धा। उत्कृष्ट गोलकिपरलाई प्रदान गरिने गोल्डेन ग्लोबका लागि अर्जेन्टिनाका एमिलियानो मार्टिनेज र स्पेनका उनाई सिमोन प्रमुख प्रतिस्पर्धी छन्। नकआउट चरणमा दुवैले निर्णायक बचाउ गर्दै टोलीलाई फाइनलसम्म पुर्याएका छन्। फाइनलको प्रदर्शनले यो पुरस्कारको निर्णयमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। उत्कृष्ट युवा खेलाडी। यस संस्करणमा स्पेनका 18 वर्षीय लामिन यामाल उत्कृष्ट युवा खेलाडीको सबैभन्दा बलियो दावेदार देखिएका छन्। उनको निरन्तर प्रभावशाली प्रदर्शनले स्पेनको आक्रमणलाई नयाँ आयाम दिएको छ। इंग्ल्याण्डका जुड बेलिङ्गमले पनि उत्कृष्ट प्रतियोगिता खेलेकाले अन्तिम निर्णय फाइनल र तेस्रो स्थानको खेलपछि हुनेछ। अन्तिम दुई खेलमै सबै निर्णय। विश्वकपको उपाधि कसले जित्छ भन्ने मात्र होइन, व्यक्तिगत सम्मान कसले हात पार्छ भन्ने जिज्ञासा पनि चरममा पुगेको छ। फाइनल र तेस्रो स्थानको खेलपछि विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत पुरस्कारका विजेताको पनि टुङ्गो लाग्नेछ।
त्यसैले विश्वकपका अन्तिम दुई खेल टोलीगत गौरवसँगै व्यक्तिगत इतिहास रच्ने अवसरका रूपमा पनि विशेष महत्त्वका साथ हेरिएको छ।